नमस्कार, कार्यक्रम परामर्शमा यहाँहरूलाई स्वागत छ। म अमृता आचार्य। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले विभिन्न क्षेत्रसँग सम्बन्धित जानकारीमूलक प्रस्तुतिहरू लिएर आएका छौँ। हेरौँ यो रिपोर्ट।
नेपालको कर प्रशासनले करदाता मैत्री प्रशासन र कानुन हुनुपर्ने मान्यतालाई स्वीकार गर्दै यसतर्फ प्रभावकारी कदमहरू चाल्दै आएको छ। सरकारले लिएको नीतिगत व्यवस्था, त्यस्ता नीतिको प्रभावकारी कार्यान्वयन, कर चेतना तथा शिक्षा र संस्थागत सुधारका कारणले कर सङ्कलन लक्ष्य अनुसार हुँदै आएको पाइन्छ भने करदाताहरूको संख्यामा पनि वृद्धि हुने क्रम जारी छ। करदाताहरूलाई राजस्व सेवा प्रदान गर्नका लागि आन्तरिक राजस्व कार्यालयहरू रहेका छन्। जसमध्ये एक हो आन्तरिक राजस्व कार्यालय नयाँ सडक। धेरैभन्दा धेरै उद्योगी, व्यवसायी तथा क्षेत्रलाई करको दायरामा ल्याउन देशका विभिन्न स्थानमा नेपाल सरकारले करदाता सेवा कार्यालय स्थापना गरेको थियो। आन्तरिक राजस्व परिचालनलाई प्रभावकारी बनाउन, करदाताहरूलाई छिटो छरितो रूपमा स्तरीय र प्रभावकारी सेवा प्रवाह गर्न, कर सहयोगिताको लागत घटाउनका लागि मुलुकमा कर सङ्कलन गर्ने आन्तरिक राजस्व विभागले करदाता सेवा कार्यालयहरूको स्थापना गरेको हो।
हजुर, तत्कालीन आन्तरिक राजस्व विभागले एउटा चाहिँ ट्याक्स रिफर्मको हिसाबमा तपाईँको चाहिँ करदाता सेवालाई कसरी करदाताको नजिक पुर्याउने भन्ने सन्दर्भमा चाहिँ 13वटा करदाता सेवा कार्यालय खोलेको थियो। यो चाहिँ 68 वैशाखमा, र त्यही कार्यालयलाई चाहिँ अहिले अपग्रेड गरेर लास्ट इयरदेखि चाहिँ आन्तरिक राजस्व कार्यालय नयाँ सडक भएको छ। काठमाण्डाै महानगरपालिकाको चाहिँ नि 4वटा वडाहरू 19, 22, 23 र 24 चारवटा वडाहरू चाहिँ हाम्रो आन्तरिक राजस्व कार्यालय नयाँ सडकको कार्यक्षेत्रमा पर्दछ। यहाँ मेन कुरा त तपाईँको चाहिँ नि नयाँ दायरामा आउने करदाताहरूलाई चाहिँ नि तपाईँको करदाता परिचय पत्र उपलब्ध गराउने र तपाईँको नियमित रूपमा सङ्कलन गर्नुपर्ने जुन करका दायरामा आइसकेका ट्याक्स पेयर छन्, करदाताहरू छन्, तिनीहरूको अनुगमन गर्ने, तिर्नुपर्ने कर बिचमा तिरे तिरेन हेर्ने र तपाईँको कतिपय चाहिँ नयाँ करदाताहरू हुन्छन् तिनीहरूलाई चाहिँ नि करमा कसरी कम्प्लायन्स बढाउने, होइन, यसको अनुपालन कसरी गर्ने भन्ने विषयमा चाहिँ करदाता शिक्षाका कार्यक्रमहरू सञ्चालन गर्ने र तपाईँको चाहिँ नि इन्फोर्समेन्टका कामहरू गर्ने। इन्फोर्समेन्ट भनेपछि तपाईँको बजार अनुगमनका कुराहरू पर्छन्, अनुसन्धानका कुराहरू पर्छन्, होइन। अब वास्तवमा यी यावत कुराहरू नै हामीले दैनिक रूपमा गर्नुपर्ने हुन्छ। वास्तवमा हेर्नुहोस्, यो आधुनिक कर प्रणाली सेल्फ एसेसमेन्ट सिस्टममा सञ्चालित हुन्छ। यसको मतलब नै तपाईँको चाहिँ करदाता स्वयं जिम्मेवार हो। जस्तो तपाईँको भिएटीको कुरा गर्नुहुन्छ भनेदेखि त हाम्रो कर प्रशासनको बिहाफमा करदाताले काम गरिरहन्छ, हामी उपभोक्ता हुन्छ। हामीले चाहिँ कुनै सर्भिस अथवा गुड्स किन्दाखेरि चाहिँ हामीले सिधै चाहिँ कर कार्यालयमा पैसा बुझाउँदैनौँ। भनेपछि कर प्रशासनको बिहाफमा तपाईँको करदाता जो सेलर हो नि त्यो आफैले काम गरिरहेछ। भनेपछि अब प्रणालीले त तपाईँको करदातालाई जिम्मेवार बनाएकै छ, सिस्टमले नै बनाएको छ। त्यसमा पनि हामीले चाहिँ करदाता शिक्षाको माध्यमबाट यो तपाईँहरूको जिम्मेवारी हो, तपाईँको रेस्पोन्सिबिलिटी हो, तपाईँले यसरी कम्प्लाई गर्नुपर्छ भन्ने कुरा हामी नियमित रूपमा चाहिँ वस्तुगत सँगसँगै इन्ट्रेक्सन गरेर व्यक्तिगत हिसाबमा पनि सोध्न आउने मान्छेलाई हाम्रो करदाता सेवा शाखा छुट्टै नै छ, होइन, त्यसले पनि चाहिँ तपाईँ उहाँहरूलाई चाहिँ शिक्षित गर्ने काम गर्छ। र वास्तवमा आधुनिक कर प्रणालीमा करदाता आफै नै जिम्मेवार हो। हामी त सामान्य हिसाबले स्याम्पलिङ बेसिसमा अनुगमन गर्छौँ।
यस अगाडि नयाँ सडकमा करदाता सेवा कार्यालय रहेकोमा यसको संरचनालाई सुदृढ र कार्यक्षेत्र विस्तार गर्दै विक्रम सम्वत 2075 सालमा आन्तरिक राजस्व कार्यालय नयाँ सडक स्थापना गरिएको हो। राजस्व असुलीको कार्यलाई प्रभावकारी ढंगबाट अगाडि बढाउँदै आएको छ आन्तरिक राजस्व कार्यालय नयाँ सडकले।
वास्तवमा हाम्रो चाहिँ सबै कुरो चाहिँ नि तपाईँको टाइम लाइनमा हुन्छ होइन। जस्तो तपाईँको चाहिँ नि सामान्य करदाता दर्ता हुन आउने करको दायरामा आउनलाई देनानदेन हुन्छ। अब तपाईँको उहाँहरूले पेस गर्नुपर्ने डकुमेन्ट पनि सिम्पल छन्। अहिले त धेरै कुरो चाहिँ अनलाइन सिस्टमबाट पनि छ। उहाँहरूले चाहिँ घरमै बसेर आफ्नो कार्यस्थलमै बसेर अनलाइन एप्लाई गरेर हामीले भेरिफाई गरेको हिसाबमा पनि उहाँहरूले चाहिँ छिटो छरितो सेवा पाउनुहुन्छ। र सेवालाई एक्सपिडाइट गर्ने क्रममा वास्तवमा हामी डिजिटाइजेसनमा बढी बढी उ गरिरहेको छौँ, अहिले प्राथमिकता राखेको छ। वास्तवमा अहिले त मैले भनिहालेँ, हामी धेरै चाहिँ नि डिजिटलाइज गरिसक्यौँ हामीले। त्यस कारणले गर्दाखेरि चाहिँ नि हाम्रो चाहिँ नि सर्टेन रिस्क इन्जिनहरू छन्, त्यो कुरा विभागले पनि हेर्छ। हामीलाई विभागले हेरेर यो सेक्टरको ट्याक्स पेयरमा चाहिँ नि समस्या देखिने सम्भावनाहरू बढी छ, यसमा प्रोबेबिलिटी बढी छ, यो ठाउँमा फोकस गर भनेर विभागले पनि भनिरहेको हुन्छ। अनि हामी अलि नजिक बसेको हुनाले हामीलाई आउने चाहिँ तपाईँको चाहिँ इन्फर्मल फिडब्याकलाई पनि हेरेर हामीले चाहिँ अनुगमन गर्छौँ। र विशेष त चाहिँ हाम्रो डिपेन्डेन्सी भनेको चाहिँ हाम्रो चाहिँ डेटाबेसमै हो होइन। उसको चाहिँ तपाईँको बिजनेसको ट्रेन्ड कस्तो छ, लास्ट इयर कति बुझाएको थियो, अहिले कति पैसा बुझाइरहेछ, उसको कम्प्लायन्स हिस्ट्री के छ, यस्ता कुराहरू हेरेर हामी चाहिँ तपाईँको चाहिँ कुन करदातालाई अनुगमन गर्नुपर्ने भन्ने कुरो चाहिँ निर्धारण गर्छौँ।
यस कार्यालयको कार्यक्षेत्र काठमाण्डाै महानगरपालिकाको वडा नम्बर 19, 22, 23 र 24 गरी चारवटा वडा रहेका छन्। सक्षम र स्वच्छ राजस्व प्रशासनको माध्यमबाट करदाताहरूलाई मैत्रीपूर्ण वातावरणमा उत्कृष्ट सेवा प्रवाह गर्दै आइरहेको छ यस कार्यालयले। आफ्नो क्षेत्रभित्र पर्ने करदातालाई दर्ता गर्ने, स्थायी लेखा नम्बर दिने, भ्याटको प्रमाणपत्र दिने र कर चुक्ता प्रमाणपत्र दिने लगायत कर सम्बन्धी विभिन्न सूचनाहरू प्रवाह गर्दै आइरहेको छ यस आन्तरिक राजस्व कार्यालय नयाँ सडकले। कर प्रशासन र करदाता बीच सौहार्दपूर्ण सम्बन्ध कायम गर्दै करको दायरा बढाउन यस कार्यालयको भूमिका महत्त्वपूर्ण रहेको छ। करदातालाई घर दैलोमा नै सेवा पुर्याएर करदाताको व्यावसायिक लागत कम गर्न तथा कर सङ्कलन, अनुगमन र निरीक्षणलाई प्रभावकारी रूपमा सञ्चालन गर्दै आइरहेको छ यस आन्तरिक राजस्व कार्यालय नयाँ सडकले।
तपाईँको हामी कहाँ चाहिँ नि 16,000 जति एप्रोक्सिमेटली 16,000 करदाता छन्। त्यसमा चाहिँ नि व्यक्तिगत प्यान लिनेहरू स्थायी लेखा नम्बर लिने 10,621 छन् र तपाईँको मूल्य वृद्धि करमा 7,109 जना र अन्तःशुल्कमा 246 जना छन्। अन्तःशुल्कमा खास गरी हामी कहाँ चाहिँ उत्पादक छैनन् र तपाईँको विदेशी मदिराहरू इम्पोर्ट गर्ने अनि विदेशबाट चाहिँ सुर्ती गुटखाहरू इम्पोर्ट गर्ने सामान्य अन्तःशुल्कको हिसाबले चाहिँ यो त्यति ऊ होइन, थोरै मात्रै करदाता छन्। हामी कहाँ चाहिँ नि भिएटीको चाहिँ 7,109 जना छन् अहिले। अब करको दायरा फराकिलो पर्ने भन्नाले तपाईँको चाहिँ नि दुई किसिमको कुरा छ यहाँ। एउटा चाहिँ तपाईँको प्यान नै नलिकन आयकरको प्यान स्थायी लेखा नम्बरै नलिकन पनि कारोबार गरिरहेका छन्, तिनीहरूलाई स्थायी लेखा नम्बर लिन लगाउने काम पनि एउटा करको दायरा फराकिलो पार्ने हो। र अर्को कुरा चाहिँ जसले प्यान ल्याएको छन् तर भ्याट ल्याएको छैन, भिएटीको थ्रेसोल्डको हिसाबले भिएटीमा आउनुपर्ने त छ, तर उनीहरू चाहिँ प्यान नम्बर मात्रै लिएर राखिरहेछन् भने त्यसलाई भिएटीमा ल्याउने पनि अर्को पक्ष हो। र तपाईँको अलिक हुन त यो नीतिगत कुरा हो, हामीले गर्ने चाहिँ इन्फोर्समेन्टको कुरा चाहिँ यी दुईवटा कुरा हुन्। आउनु एक्जिस्टिङ सिस्टमबाट रुल्स एन्ड रेगुलेसनको अधीनमा रहेर करको दायरामा आउन पर्ने र नआएकाहरूलाई चाहिँ ल्याउने चाहिँ हाम्रो काम हो। र दायरै बढाउने हिसाबले कुरा गर्दाखेरि त नीतिगत कुरा पनि हुन्छन्, कुनै चाहिँ एक्जेम्सनका लिस्टहरू घटाउने होइन, जसलाई चाहिँ तपाईँ हामीले कर छुट दिइरहेको छौँ तिनीहरूलाई करमा ल्याउने, ती कुराहरू पनि पर्छन्। र हाम्रो अफिसको हिसाबले हेर्दाखेरि चाहिँ नि प्रिभेलिङ रुल्स एन्ड रेगुलेसनको आधारमा तपाईँको नेटमा आउनुपर्ने तर नआएकालाई इन्फोर्समेन्टको माध्यमबाट, अनुगमनको माध्यमबाट, अनुशिक्षणको माध्यमबाट दायरामा ल्याउने काम हामी गर्छौँ। यो वास्तवमा हेर्नुहोस्, तपाईँको यो भिएटी सिस्टम भनेकै तपाईँको चाहिँ सेल्फ पोलिसिङ मेजर भन्छ हाम्रो, होइन। हामीले भिएटी किन लागू गऱ्यौँ भन्दाखेरि पहिला चाहिँ हाम्रो चाहिँ नि वान पोइन्ट सिस्टम थियो बिक्री कर हुँदाखेरि, त्यहाँ चाहिँ एउटा चाहिँ नि पोइन्ट अफ ट्रान्जेक्सनमा तपाईँको कर चाहिँ छुट्यो भने, कर लिन सकेन भने त्यो सदाको लागि जान्थ्यो। र यो हरेक चरणको मूल्य अभिवृद्धिमा लिने भनेको चाहिँ त्यो एउटा चरणबाट चाहिँ तपाईँको कर आएन भने अर्को चरणबाट तपाईँको त्यसलाई चाहिँ क्याचअप हुन्छ, क्याचअप इफेक्ट भन्छ त्यसलाई, होइन। त्यसरी चाहिँ नि क्याचअप हुन्छ र तपाईँको चाहिँ पोटेन्सियल ट्याक्स आउँछ भन्ने हिसाबले यो चाहिँ विश्वमै एकदम पपुलर चाहिँ ट्याक्स प्रणाली हामीले पनि लागू गरेका हौँ। र अहिलेसम्मको अनुभवमा चाहिँ हामीले हेर्दाखेरि चाहिँ नि तपाईँको नीतिगत हिसाबमा त ट्याक्स पेयर जिम्मेवारै छन्, होइन, तपाईँको। तर एउटा उपभोक्ताले पनि तपाईँको चाहिँ जागरण चाहिँ आवश्यक छ जस्तो मलाई लाग्छ। किनभने हामीले चाहिँ नि बजारमा गएर सेवा वस्तु खरिद गर्दाखेरि हामी चाहिँ बिल लिँदैनौँ, होइन। बिल लिइदिने बित्तिकै त तपाईँको त्यो ट्याक्स त आउँछ आउँछ। त्यस कारण अलिकति तपाईँको अझ बढी चाहिँ ट्याक्स पेयरलाई जिम्मेवार गराउनलाई चाहिँ तपाईँको उपभोक्ताको जागरण पनि आवश्यक छ जस्तो हामीलाई लाग्छ।
करदाताको सन्तुष्टिप्रति विशेष ध्यान दिएर गुणस्तरीय सेवाको प्रत्याभूति गर्दै आइरहेको छ यस आन्तरिक कार्यालय नयाँ सडकले। यस कार्यालयले करदाता शिक्षा कार्यक्रममा जोड दिएर विद्यमान कर कानूनको परिपालना तथा प्रभावकारी कार्यान्वयन गर्दै आएकाले करदाताहरू पनि जागरुक भएका छन्।
हाम्रो यहाँ कर परीक्षण तथा अनुसन्धान शाखाले फुल अडिट सिवाइए भन्छ, हाम्रो चालु वर्ष कर परीक्षण भन्छ, त्यो अनुसन्धान टिडिएस अडिट लगायतका कामहरू गर्छ। यिनी कामहरू गर्दाखेरि हाम्रो टिडिएस गर्ने अडिट गर्ने काम चाहिँ कार्यालयले सबै छानेर आफै गर्छ भनेपछि अनुसन्धान र यसमा अनुसन्धान पनि कार्यालय विभाग दुवैतर्फबाट आउन सक्छ। र फुल अडिटको सन्दर्भमा मोहकर र आयकर भन्ने दुईवटा आधार विभाजन गरेको छ। मोहकरको फाइलहरू पनि 70% विभाग, 30% कार्यालय र उसमा आयकरको पनि 70% विभाग, 30% कार्यालय, त्यसरी छनौट गरेर तिनी फाइलहरूको छानबिन गरेर के कैफियत देखिएको छ, कैफियत देखिएको छ भने संशोधित कर निर्धारण गर्ने काम गर्दछ।
करदाताहरूलाई सुसूचित गर्ने उद्देश्यका साथ करदाता शिक्षा कार्यक्रमलाई यस कार्यालयले विशेष प्राथमिकता दिँदै आएको छ। कर प्रणालीको सफलता करदाताको जागरुकता, सचेतना, क्रियाशीलतामा भर पर्ने कुरालाई दृष्टिगत गर्दै यस कार्यालयले करदाता शिक्षालाई विशेष प्राथमिकता दिँदै आएको छ।
कर अडिट र अनुसन्धानमा केही भिन्नता छ। कर अडिट कार्यालयको नियमित प्रक्रिया हो। आन्तरिक राजस्व विभागबाट प्रत्येक वर्ष यसरी यो गरेर आउनु भनेर छनौट भए अनुसारका करदाताहरूको कर अडिट, करदाताले बुझाएको विवरण सही भएको नभएको सम्बन्धमा छानबिन गर्ने काम अडिट हो। र अनुसन्धानमा कस्तो हुन्छ भने कार्यालयले आफैले सूचना प्राप्त गरेर होस् वा कार्यालयलाई बाह्य सूचना प्राप्त होस्, त्यसका आधारमा कार्यालयले अनुसन्धान गर्छ। अडिटको प्रक्रिया केही सीमित हुन्छ भने अनुसन्धानको प्रक्रिया अलि बृहत प्रकृतिको हुन्छ। अनुसन्धानको प्रक्रियामा भोलि कर चुहावट भएको क्षेत्र र चुहावट गर्ने व्यक्ति समेतलाई कार्यालयमा झिकाएर बयान, गराउने, उसका आवश्यक प्रमाणहरू सङ्कलन गर्ने र त्यसपछि मात्रै कर निर्धारण गर्ने प्रक्रिया अनुसन्धानमा गरिन्छ।
करदाताहरूलाई छिटो छरितो र सहज ढङ्गले गुणस्तरीय सेवा प्रदान गर्दै आइरहेको छ यस कार्यालयले। त्यसै कारण सेवाग्राहीहरू पनि यस कार्यालयको सेवाबाट सन्तुष्ट छन्। आफ्नो सेवाको गुणस्तरलाई वृद्धि गर्दै राजस्व सङ्कलनमा महत्त्वपूर्ण योगदान गर्दै आइरहेको छ यस आन्तरिक राजस्व कार्यालय नयाँ सडकले।
शाखाको मुख्य काम चाहिँ हाम्रो बक्यौता असुली हो होइन, अनि त्यसपछि बेरोजो फर्च्युट पनि हो, अनि यो करदाताले तिरेको आयकर चाहिँ त्यो लगत कटा गर्ने, अनि यो बक्यौताको लागि पत्रचार गर्ने भयो, फोन गर्ने भयो, उनीहरूको चाहिँ नतिर्नेहरूको लास्टमा चाहिँ पत्रिकामा सूचना निकाल्ने भयो, अनि त्यसपछि उनीहरूको खाता रोका गर्नेदेखि सम्मको काम हुन्छ कि उनीहरूको कानुनी कारबाहीसम्मको काम हुन्छ। अनि बक्यौता फर्चेट भइहाल्यो, अघि भनिहालेँ मैले। अनि त्यसपछि त्यो आयकरको चाहिँ सिधै सिस्टममा पैसा जाँदैन, आयकर बक्यौताको चाहिँ उनीहरूले निवेदन दिएपछि लगत कटा गर्ने काम भयो। अनि त्यसपछि करदाताले चाहिँ भाउचर भर्दा बिगारेको हुन्छ कि, अनि आय वर्ष नमिलेको हुन्छ, कतिको चाहिँ एउटा भाउचरमा हाल्नुपर्ने पैसा एउटा पेनमा हाल्नुपर्ने अर्को पेनमा हालेको हो, अनि यो एउटा शीर्षकमा हाल्नुपर्ने अर्को शीर्षकमा हालेको हुन्छ कि, अनि त्यसलाई चाहिँ पिडिसिआर गरिदिने काम, त्यसलाई चाहिँ सच्याइदिने काम, एउटा आर्थिक वर्षभित्रको चाहिँ त्यो सच्याइदिने काम, त्यस्तै काम हुन्छ।
गत आर्थिक वर्षमा लक्ष्यभन्दा बढी राजस्व सङ्कलन गरेको यस कार्यालयको चालु आर्थिक वर्षमा पनि राजस्व सङ्कलन सन्तोषजनक रहेको छ। कर तिर्नु सभ्य नागरिकको कर्तव्य हो भने मुलुक समृद्धिको आधार पनि हो। घर घरमा करको चर्चा भए सबैलाई करको दायरामा ल्याएर आन्तरिक राजस्व मार्फत देशको अर्थतन्त्रलाई आत्मनिर्भर बनाउन सकिन्छ। त्यसैले समृद्ध र आधुनिक नेपाल निर्माणको लागि कर तिर्नुपर्छ। करदातालाई गुणात्मक सेवा प्रदान गर्दै करदाताको मन जित्न सफल भएको छ आन्तरिक राजस्व कार्यालय नयाँ सडकले। कर प्रशासन र करदाता बीचको सम्बन्ध अझै निकट पार्दै करदाताहरूलाई आफ्नो प्रभावकारी सेवाहरू प्रवाह गर्दै अगाडि बढोस् आन्तरिक राजस्व कार्यालय नयाँ सडक।
यो करदाता सेवा शाखा भनेको मेन गरेर दर्तासँग सम्बन्धित तथा कर चुक्तासँग सम्बन्धित कामहरू गर्छौँ हामीले। सुरुमा चाहिँ ट्याक्स पेयरहरू यहाँ आउनुहुन्छ, हामीले यहाँ तोक लगाइसके पछाडि दर्ता उता अगाडिको टेबल दर्तामा जानुहुन्छ र त्यहाँ दर्ता भएर आइसके पछाडि हाम्रो यहाँ चाहिँ मेन गरेर उता 514मा कर चुक्ता सम्बन्धी त्यहाँ काम गर्नुहुन्छ साथीले र 506मा कर ट्याक्स पेयरको दर्ता सम्बन्धी काम हुन्छ र उहाँहरूले यहाँ पठाइसके पछाडि मैले यहाँ भेरिफाई गरेर त्यो काम चाहिँ म गर्ने गर्छु।
घर घरमा करको चर्चा भए सबैलाई करको दायरामा ल्याएर आन्तरिक राजस्व मार्फत देशको अर्थतन्त्रलाई आत्मनिर्भर बनाउन सकिन्छ। त्यसैले समृद्ध र आधुनिक नेपाल निर्माणको लागि कर तिर्नुपर्छ।
करदाताहरू चाहिँ विशेष गरेर 15-20 जना जति चाहिँ हाम्रो व्यवसायमा चाहिँ दर्ता हुन आउँछन्। अनि त्यस्तै पर्सनल प्यान पनि दैनिक रूपमा त्यस्तै 30-40 जनाहरू चाहिँ आउँछन्। उनीहरूको बिजनेस प्यानको लागि चाहिँ हामीले अलरेडी 20-25 मिनटमा चाहिँ उहाँहरूलाई टोटल्ली दर्ता गरेर पठाउने गरेका छौँ होइन। अनि यस व्यक्तिगत प्यान चाहिँ त्यही 10देखि 5 मिनट, 5देखि 10 मिनटभित्रमा चाहिँ उहाँहरूलाई इस्यु गरेर पठाउँछौँ।
करदातालाई गुणात्मक सेवा प्रदान गर्दै करदाताको मन जित्न सफल भएको छ आन्तरिक राजस्व कार्यालय नयाँ सडकले।
वास्तवमा फर्मल्ली त्यस्तो त देखिया छैन होइन, जस्तो सुरु सुरुमा थियो होला, तर अहिले हामीले चाहिँ तपाईँको करदाताको चाहिँ नि अधिकार पत्र पहिल्यै हामीले तल छिर्ने बित्तिकै सुरक्षित राखेको छौँ होइन। त्यो उहाँले हेर्न सक्नुहुन्छ कुन सेवा कहिले पाउने उहाँले भन्ने कुरा चाहिँ तपाईँको सबभन्दा पहिला ट्याक्स पेयरले चाहिँ हाम्रो अफिसमा इन्ट्रान्स गर्नुभन्दा अगाडि त्यसलाई देखेर मात्रै जाने हिसाबले हामीले डिस्प्ले गरेका छौँ। र तपाईँको ग्रिभेन्स ह्यान्डलिङको चाहिँ नि मेकानिजम छ होइन। अब जस्तो तपाईँको अफिसरको डेस्कबाट चाहिँ काम भएन भने उहाँ सिधै मकहाँ आउन सक्नुहुन्छ, मैले त्यसलाई गर्छु। र कुनै बेलामा म कहाँ पनि मैले पनि डिले गरेँ भने मेरो एगेन्स्टमा पनि तपाईँको विभाग छ होइन। त्यस कारणले गर्दाखेरि यो तपाईँको गुनासो व्यवस्थापनको चाहिँ नि पर्याप्त व्यवस्थापन भयो जस्तो मलाई लाग्छ। तर जिम्मेवार त छँदैछन्, तपाईँको अब एउटा सेल्फ मोटिभेसनको कुरा पनि होला। र अर्को कुरा चाहिँ हामीलाई त अहिले तपाईँहरूलाई थाहा छ कि छैन, म यहाँ आउनुभन्दा अगाडि पर्फर्मेन्स कन्ट्र्याक्ट गरेर आएको हो। मेरो चाहिँ तपाईँको वर्षमा गर्नुपर्ने चाहिँ के के हुन् त इन्डिकेटरहरू होइन, हाम्रो डी हिसाबले चाहिँ मन्त्रालयसँग गर्नुहुन्छ, हामीले चाहिँ तपाईँको चाहिँ नि डी हिसाबसँग चाहिँ पर्फर्मेन्स कन्ट्र्याक्टै गर्छौँ र त्यसैको आधारमा हाम्रो पर्फर्मेन्स इभ्यालुएसन हुन्छ। भनिसकेपछि यो पहिलाको जस्तो छैन, एकदम वस्तुगत भइरहेछ अहिले। मतलब कर प्रशासनका चाहिँ नि कर्मचारीहरू जिम्मेवार नभई सुखै छैन, हुनैपर्छ, किनभने नत्र भने उसको चाहिँ त्यो उसको पर्फर्मेन्स ऊ अनुसारको चाहिँ नि मूल्याङ्कन हुन्छ हाम्रो। जस्तो तपाईँको चाहिँ हरेक महिना चाहिँ हामी समीक्षा गर्छौँ, कलेजको जस्तो ग्रेडिङ छ, ए ल्यायो कि बी ल्यायो कि ए प्लस ल्यायो कि, त्यस्तो खालको चाहिँ नि हामीलाई दिएको इन्डिकेटर र हामीले सम्पन्न गरेको आधारमा हाम्रो ग्रेडिङ हुन्छ। अलिकति तपाईँको चाहिँ नि टाइम डिले पनि के कारणले भन्दाखेरि कहिलेकाहीँ चाहिँ हामी चाहिँ आइटीमा त्यति फेमिलाइज नभए, IT system त आयो होइन, अब भएका कर्मचारीहरू चाहिँ सबै चाहिँ IT friendly नभइदिँदा र कहिलेकाहीँ चाहिँ तपाईँको चाहिँ नि ओभरअल सिस्टमै स्लो भइदिने होइन, त्यस्ता कारणले चाहिँ हामीले चाहिँ समयमा सेवा पाउन सकेनौँ भन्ने गुनासाहरू चाहिँ नि आएका छन् होइन। अब त्यसलाई चाहिँ त्यो त्यस्तो म्यासिभ सिग्निफिकेन्ट स्केलमा त छैन होइन, तर चाहिँ नि अब त्यसलाई गर्न चाहिँ हामीले चाहिँ नि कर्मचारीहरूलाई चाहिँ नि बढी IT friendly बनाउने, ट्रेनिङका माध्यमबाट उनीहरूलाई अझ बढी सक्षम बनाउने काम चाहिँ गरिरहेछौँ। र तपाईँको चाहिँ नि अलिकति प्रणालीमा चाहिँ नि नै स्लोनेस आयो, ढिला भयो भने तुरन्त चाहिँ विभागमा फोन गरेर त्यहाँ हाम्रो चाहिँ नि एक्सपर्टहरू छन्, आइटिसी छुट्टै डिपार्टमेन्ट नै छ, उहाँहरूले चाहिँ त्यसलाई सकभर प्रम्प्टली चाहिँ रेस्पोन्स गर्नुहुन्छ होइन। अब मैले भने त त्यही हो, हजुरको चाहिँ नि कर प्रसाद ऊ चाहिँ नि कम्प्लायन्स बढाउनु पऱ्यो होइन, र तपाईँको चाहिँ नि कम्प्लायन्स नबढाउँदाखेरि सेल्फ एसेसमेन्ट सिस्टम हो यो। पहिलो कर अधिकृत भनेको करदाता आफै हो र हामीले चाहिँ नि ऱ्यान्डमली पछि हेर्छौँ र हाम्रो रिस्क इन्जिन एनालाइसिस गरेर हेर्छौँ। त्यो हेर्दाखेरि चाहिँ नि तपाईँको चाहिँ कम्प्लायन्स नगरेको भयो भने, पाइयो भने यसमा जरिवाना लाग्छ, ब्याज लाग्छ र तपाईँको चाहिँ नि यो रिस्कबाट चाहिँ आफूलाई चाहिँ पर राख्नुहोस् र कम्प्लायन्स बढाउनुहोस्। र तपाईँको चाहिँ नि जानकारीमा केही कमी छ भने हाम्रो अफिस सदा खुल्ला हुन्छ, फोनमा सम्पर्क गर्नुहोस्, आएर सम्पर्क गर्नुहोस्, काहीँ चाहिँ तपाईँको चाहिँ एउटा समूह बनाउनुहोस्, त्यहाँ हामीलाई बोलाउनुहोस्, त्यहाँ गएर हामी करदाता शिक्षा चाहिँ नि को कार्यक्रमहरू सञ्चालन गर्छौँ। तपाईँको एजुकेसनको पार्टमा हामी सकभर उहाँको डिमान्ड पुरा गर्छौँ र कम्प्लायन्सको पार्टमा उहाँहरूले गर्नु पऱ्यो, मेरो भनाइ।
कर प्रशासन र करदाता बीचको सम्बन्ध अझै निकट पार्दै करदाताहरूलाई आफ्नो प्रभावकारी सेवाहरू प्रवाह गर्दै अगाडि बढोस् आन्तरिक राजस्व कार्यालय नयाँ सडक।
यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिनै लागेको छ। अर्को हप्ता नयाँ विषयवस्तुका साथ यहाँहरूमाझ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छौँ। नमस्कार।